नाना चाहिँ फलाम किन्ने, सानी चाहिँ फलाम बेच्ने अरे। मैं तो क्या कुछ भी खा जाती हूँ यार। मेरो मेहनतको फल हेर्नुहोस् माथि त्यहाँ युन छोले जस्तै कति राम्री हौ अनि।
अब राम्रै त दसैँलाई किनेको तर लाउनु।
आज मैले भ्लग बनाएको अनि कति दिन पछाडि मैले।
2 महिना 281 सालमा भएको थियो।
यसरी देखिन्छ क्या। हाई एभ्रिवान गाइस, सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। अनि म चाहिँ बहिनीहरूसँग आज भिडियो स्टार्ट गरेँ, किन भन्दा म चाहिँ सुतिरहेको थिएँ कि, अनि मैले ब्रडकास्टमा मेरो गुड मर्निङ पुकिज भनेर पोस्ट गरेको थिएँ नि त। अनि बहिनीहरूले देख्नुभएको रहेछ क्या है, एकदम ब्रडकास्टमा पनि फलो गर्नुहुँदो रहेछ। Thank you so much. अनि नाना चाहिँ उठिसक्नु भयो भनेर चाहिँ मेरो दादाको घर अगाडि नै सबै बहिनीहरू कलेजबाट भेट्न आउनुभयो। Thank you so much है, यस्तो माया गरेर हो सबै हेर्नुहुन्छ। Thank you so much. कहाँ हो हजुरको घर चाहिँ? भद्रपुरतिर। मलाई थाहा छ, म यहाँ सधैँ यहाँ चाहिँ आउँथेँ, तर एयरपोर्ट अनि यता यो त चन्द्रगढी, यता भद्रपुर मेन चोकहरू त यता रहेछ नि, यो पालि मात्रै थाहा भएको। एनिवेज भेट्न आउनुभयो, धेरै खुसी लाग्यो। राम्रोसँग पढ्नु सबैजना हो। नि बहिनीहरू त अझ बिहे घरमै पुग्नु भएको रहेछ क्या, मेरो त्यो पोस्टहरू देख्नु भएर। अनि त्यहाँ त दाजुको घर हो नि त। अनि म त यहाँ मेरो दादाकोमा घरमा सुतेको थिएँ, अनि कल आयो, म सुतिरहेको थिएँ, भाउजूले उठाउँदै हुन्थ्यो, कहाँ कहाँ उठाउँदै हुन्थ्यो, म डेड निन्द्रामा। खुसी लाग्यो ल है, ल बाई बाई बाई। म त गाइस निन्द्रामै थिएँ, बहिनीहरू अघि पनि आउनुभएको थियो एक ग्रुप होइन, अनि फेरि अहिले फेरि ग्रुपमा नि आउनुभयो। अघि चाहिँ मैले भिडियो गरिनँ, अनि अहिले बहिनीहरूसँग चाहिँ सबैसँग भिडियो गरेँ। This is the love जुन मैले अर्न गरेको छु, मलाई खुसी लाग्छ। अनि भिडियो पनि भ्लग पनि एडिट गर्दैछु नि त म त अहिले त, अनि भ्लगहरू एडिट गरिसक्छु, त्यस पछाडि I'll continue the vlog. Alright guys, अहिले चाहिँ म मेरो घर जाँदैछु होइन। धेरै भिडियो पनि आज लिँदिनँ होला, मेरो स्वरै यस्तो हुन्छ। अहिले हेर्नु न, माइकबाट बोलिरहेको छु, राम्रोसँग ठुलो स्वरले चिच्याएर कराएर अरू बेला जस्तो बोल्नु पनि सकिरहेको छुइनँ। अनि दादाले चाहिँ मलाई पुऱ्याइदिँदै हुन्छ, यहाँ हुन्छ दादा।
हेलो।
हेलो हेलो, म चाहिँ जाँदैछु घर। अनि अर्को कुरा के भन्नु न, एडिट चाहिँ गरेर हिँडेँ होइन, त्यहीँ घरमै गरेँ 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 एडिट गरेँ होइन। मैले त पुरा म कस्तो खालको मान्छे छु भने नि होइन, कुनै ठाउँमा गयो भने यताउति रमाइलो भने बेसी रमाइलोमा फोकस हुन्छ क्या, म भिडियोहरू गर्नु नै बिर्सिरहेको हुन्छु नि त। अनि अब वेडिङको त मैले धुमधाम टन्न लिनु पर्थ्यो नि त, छैन मैले कति 25 मिनट जति कति हुन्छ होला अब अझै फाइनलाइज गर्दाखेरि, बेसी त्यो अफ क्यामेरामै रमाइलो क्या। अनि मैले कति धेरै मान्छे कति धेरै ल्याएको हुन्छ नि त्यहाँ बिहे घरमा पनि यति धेरै सब्सक्राइबर भ्युवर्सहरू मैले भेटेँ, कति खुसी लाग्यो तपाईँहरू सबैजनालाई भेटेर। त्यो सबै भिडियोहरू त सबैसँग लिइनँ, तर पनि अलिअलि लिएँ ओरे। अहिले एडिट गर्दा चाहिँ झन् फ्रेस भयो क्या। अनि अहिले चाहिँ जाँदैछु, अनि घरमा गएर प्याकिङहरू पनि गर्नुपर्ने छ अब भरे, के के को लागि प्याकिङ कसो कता जाँदैछु भनेर चाहिँ अब नेक्स्ट भ्लगहरूमा सबै म भन्छु ल। अब आजको त भइहाल्यो, भोलिको भ्लगमा भन्छु है। किन अगाडि नै चाहिँ नभन्नु भएको भन्ने जस्तो लाग्छ, तर भोलिको नभन्नु, किन भन्नु, भोलिको कुरा भोलि नै भन्दा पो मजा आउँछ त नि।
म भनिदिउँ।
अगाडि नै भन्यो भने ए फेरि बासी भयो यताउता भनेर भन्नुहुन्छ हजुरहरू नै। अब प्याकिङहरू गर्छु घरमा गएर, भरे बेलुकातिर गर्छु हौ, तर स्वर त अनि हे हे हे। अनि गाइज यहाँ चाहिँ अन the way जाँदा जाँदै मलाई कस्तो गन्नाको जुस पिउनु मन पऱ्यो कि, अनि झरेको छु नरिवलको पो, तर नरिवलको टेस्ट त अब हेल्दी कुरा त कहाँ पस्छ र सिजलिङ रोहिणीलाई। मलाई आइस नहालिदिनु ल प्लिज, आइस बिना है मेरो घाँटी एक त सबै ख्याप्प भइरहेको छ। अब बिहेको भ्लगहरू हेर्ने हो, कस्तो मजा आयो कस्तो रमाइलो भयो भन्ने हो, अबै अति रमाइलो, त्यही रमाइलो गर्ने चक्करमा त अनि सिजलिङ रोहिणीले भिडियो नै नलिएको त, अनि ओभर रमाइलो भएको लास्ट चाहिँ वाइल्ड वाइल्ड बब्बाल
तर रमाइलो भएको थियो है। सिसा छ, रमाइलो भएको थियो, बब्बाल भएको थियो। अझै उसको डान्स अझ दामी भएको थियो। त्यो डान्स त तिम्रो भ्युवर्सहरूले हेऱ्यो होला।
बब्बाले पो त हेर्नुभयो होला। तर मैले यस्तो युट्युबमा अलिअलि मात्रै राख्छु नि त, सबले डान्स गर्नुभएको 2 सेकेन्ड 5 सेकेन्ड 4 सेकेन्ड। सुजन दाले हाल्नुभएकोमा त अघि नै 6 लाख भ्युज पो देख्दै थिएँ।
हो र?
अति क्या रमाइलो भएको, वाइल्ड नाचेको नि त फेरि सिजलिङ रोहिणी त हिल्स हिल्स साइडमा। अम्बो भाइ साहब क्या नाचा रे यार, ये लड़की तो क्या नाचा रे। अनि अब म नेक्स्ट ट्रिपको लागि यस्तो एक्साइटेड छु, यस्तो एक्साइटेड छु, यस्तो स्वर भए पनि पुरा एक्साइटेड छु, पुरै लास्टै रमाइलो गर्नेवाला छु। रमाइलो त म जहाँ पनि रमाइलो गर्छु नै। हजुर नुन हालिदिनुहोस् न, पुदिना पनि हालिदिनुहोस्। कस्तो मिठो, मजा आयो नि। कस्तो मजा आयो। अलिकति हेल्दी कुरा पनि खाऊँ न हौ, अनि रक्सीले मात्रै त भएन त हौ, अनि नरिवलको पानी पनि खाऊँ न। ल यो है, पानी छ होला मजाको,
त्यो बोकेर हिँड गाडीमा खाँदै।
बोकेर हिँड्छु दादा। ये भी अच्छा ही है, थोड़ा हेल्दी है मगर अच्छा है। खास में तो ऐसा पानी पीना चाहिए, हेल्दी हेल्दी खाने कुरा खाना चाहिए, मगर मेरे को क्या, मैं तो क्या कुछ भी खा जाती हूँ यार, इसीलिए तो मेरा एक्नी बहुत आ जाता है। बाय दादा, see you, bye,
Bye bye, see you, bye. हजुर लाग्नु पर्यो।
नमस्ते, सेवा, नमस्ते।
नमस्ते, सेवा नमस्ते।
युन छोले जस्तै।
मेरो कान्छा छोरा सेवा नमस्ते गर्छ।
तारा दिदी, आम्मा कति राम्री हौ अनि
हजुर, अब राम्री त दसैँलाई किनेको, तर लाम लाम लागिहाल्यो अनि लगाइहालेको।
नयाँ लुगा लाएर अनि अम्मै म बिना त आजकल धेरै धेरै लुगा पो किन्नु हुँदैछ
आज थुप्रो महिना छ नि त दसैँ आउन त, अनि ए भनेर
सपिङ धेरै जाँदैछ कि तिमी बिना।
हो। के हुँदैछ यता?
खै अलिक बुझ्नै गाह्रो छ।
के हुन्छ अब, हुन्छ
मलाई पनि बनाइदिनु न
के पानीपुरी के चटपटे?
चटपटे। अब गिलो चटपटे मम्मीको हातको कति दिन भएको थियो नखाएको, खाइन्छ। ल दादा पनि पुऱ्याएर जानुभयो, अनि म पनि भिडियो एडिट गरिसकेँ होइन। आज त मलाई ए अब यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु त, को हो, हाई भनिदिनुहोस्। ओ अङ्कल आउनुभयो, बाटो छोडिदिनुपर्छ। खै खै एकछिन एकछिन, खै यहाँ नाम भनिदिनु हौ। नाम होइन, हजुरको नाम के हो? नाम होइन हौ, आयन भन्नु पर्दैन? हँ, यस्तो क्युट मान्छे भएर। हेलो हेलो हाई। स्वर पनि सुक्यो, त्यही भन्नुहुँदैछ। त्यही भएर म कस्तो क्या आज त कस्तो नबोलौँ नबोलौँ होइन, बोल्नु मन नलागेको होइन, तर त्यो ठुलो स्वरमा नसकेर होला। अरू बेला कस्तो त्यो मेरो भाइब नै आफैलाई त्यो मैले फिल गरिराखेकै छुइनँ क्या, कस्तो तन्की तन्की चिच्चै चिच्चै छैन। अनि घरको अपडेट नदिएको नि कति भएको थियो नि त है। घरमा कति मजा आयो, त्यही फेरि भन्नु मन पऱ्यो। सबैजना रमाइलो भयो। त्यो भिडियोहरू हेर्नु भएको छैन भने आज मात्रै मेरो युट्युब च्यानलमा जोइन हुँदै हुनुहुन्छ भने अरू मिस गर्नुभएको छ भने चाहिँ please go and watch those videos. मेहेन्दीको छ, अनि अब भोलिको दिनको मेहेन्दीको भोलिको दिनकोहरू भिडियोहरू चाहिँ हेर्नु होला। अनि मेरो घरमा चाहिँ कति कम्प्लिट भइसक्यो भनेर पनि देखाउनु बाँकी छ नि त। ए हेर्नुहोस् त, यति भइसक्यो होइन। अनि त्यो बोर्डरको रेड रेड छ नि माथि छाना चाहिँ किन अनि त्यत्रो ग्याप भयो, कति दिन भयो त घर बनाउनु भएको त भनेर कतिजनाले भन्नुहुँदै थियो कि म त्यसको पनि टक्कसँगले हजुरहरूलाई रिप्लाई दिइहाल्छु। पहिला चाहिँ हेर्नुहोस् यति बनिसक्यो, मेरो मेहनतको फल हेर्नुहोस् माथि त्यहाँ। हामीले यो घर बनाउँदाखेरि ठेक्का दिएको होइन नि त। अनि भ्याउँदा भ्याउँदा बाबा पनि सधैँ काममा जानुहुन्छ, बाबा भ्याउनु हुँदा अनि मिस्त्री अङ्कलहरू आउनु हुँदाखेरि, अनि अस्ति चाहिँ इन्डियाको मिस्त्रीहरू हुनुहुन्थ्यो, उहाँहरूको के भयो भन्दाखेरि रमादान चलिरहेको थियो नि, अनि उहाँहरू नखाइ नखाइ बस्नु सक्नुभयो, मतलब कामै गर्नु सक्नु भएन, एक दिनहरू गर्नुभयो। त्यस पछाडि कति चल्यो त रमादान होइन। अनि फेरि बिचमा अरू भ्याउनु हुने अङ्कलहरू आउनु भएर त्यस्तो भयो। अनि मैले माथि चाहिँ ब्लू कलरको छाना लाउने भन्नुहुँदै थियो, अनि बोर्डर रेड छ, अनि माथि ब्लू त सुहाउँदैन नि त नि, अनि रेडको लागि चाहिँ रेड ग्रिनहरू चाहिँ अर्डर दिनुपर्छ अरे क्या। अनि मैले रेड बोर्डर भए पछाडि रेडै लगाऊँ माथि भनेर अर्डर दिएको छ। अब त्यो बनाउनु नै 10 दिनहरू लाग्छ अरे होइन। अनि ग्रिन कलरको ग्रिन र रेड पनि कम्बो कस्तो दामी देख्नु। मैले भने नि आजकल म सधैँ प्रायः अघि दादासँग आउँदा पनि सबै घरको माथिको छ त्यो छाना हेर्दै हेर्दै त्यसरी आँखा जान्छ क्या। रेड र ग्रिन पनि कम्बो त दामी देख्दो रहेछ, तर केही पनि छैन, रेडै होस् भनेर हामी चाहिँ अर्डर दिएको छौँ। अब माथि छाना आए पछाडि मात्रै, लगाए पछाडि मात्रै के के हुन्छ कसो हुन्छ। त्यतिन्जेलसम्म त म पनि घरमा हुँदिनँ भन्दा पनि हुन्छु। अब भोलिदेखि मेरो ट्रिप स्टार्ट हुन्छ, कति डेजको लागि let's see, त्यति बेला थाहा हुन्छ। उयो पनि पो गर्नुपर्ने छ त, प्याकिङ पनि गर्नुपर्ने छ। सानी यहाँ आउनु त, भ्लग गर्नु त आज। मेरो स्वरै निस्किँदै छैन हौ, अघि बिहानको भन्दा त तर अलिक निस्किँदैछ। आइ सानो, यहाँ माइक लगाएर बोल्नु हुने होइन?
होइन नाना।
खै म अन गरिदिन्छु ल।
Hello hello hello
यहाँ माथि यहीँ राखेर क्या, यहाँ यता।
hello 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 hello.
अँ हो,
सेवा नमस्ते दादा दिदी अङ्कल आन्टीहरूलाई। अन्तखेरि आज चाहिँ मैले भ्लग गरेको। अनि त्यस पछाडि चाहिँ नानाको चाहिँ बोल्नु नै भएको छैन अहिले, स्वर भाँसेर। अन्तखेरि म चाहिँ अहिले 4 क्लासमा पुगिसकेँ, म चाहिँ ठुलो भइसकेँ। अन्तखेरि बुकहरू पनि किनिसकेँ। अन्तखेरि 4 क्लासको स्कुल पनि राम्रै हुँदैछ।
यता आउनु, यता यता आउनु न।
अनि त्यस पछाडि चाहिँ आज मैले भ्लग बनाएको। अनि कति दिन पछाडि मैले भ्लग बनाएको साथीहरू। अन्तखेरि अलिअलि चाहिँ मैले बिर्सिसकेँ।
अनि लाउरेन ठुलो मम्मीकोमा आएको, के गर्नु आएको ठुलो मम्मीकोमा त्यो पनि भनिदिनु।
अन्तखेरि चाहिँ हामी अहिले लाउरान ठुलो मम्मीकोमा आएको। के पो गर्नु?
केही गर्नु होइन, यत्तिकै आएको।
ए
के पो गर्न अरे। ठुलो मम्मीहरूलाई पनि खै ल्याउनु त, माइक ल्याउनु। ठुलो मम्मीकोमा नआएको कति भयो, ठुलो मम्मीलाई नदेख्नु भएको कति भयो, आउनु न ठुलो मम्मी।
2 महिना 2 महिना 281 सालमा भएको थियो, त्यहाँबाट अहिले 82 साल लाग्यो।
2 महिना चाहिँ होइन है, 2 महिना पो हुँदैन अरे नि, यतिकै यहाँ घुम्दै घुम्दै आएको। आया घाँटीको औषधि के के अरे ठुलो मम्मी?
ल्वाङ 3-4 दाना, मरिच 3-4 दाना, अनि चामल अलिकति जति खान सकिन्छ, काँचो गड्याम गड्याम चपाएर एकैचोटि चपाउनुपर्छ।
काँचो काँचो ल्वाङ मरिच चामल।
करङ करङ सिलाम चामल खाएको जस्तै गरेर खानुपर्छ।
अनि त्यो ल्वाङ र चामल उयो मरिच पनि त्यत्तिकै काँचो नै हो? घाँटी त दुखेको छैन कि?
त्यही त स्वर बसेको खुलाउँछ नि त।
ए ओके हस्, ल भरे म ट्राई गरेँ है त त्यो।
ल हुन्छ त हजुर।
गएको एकछिन भेट्नु मात्रै आएको। मलाई ठुलो मम्मीले घाँटी स्वर बसेको औषधि त भन्नुभयो कसरी स्वर खुलाउने भनेर, तर म अगाडि किम्बु पो देख्दैछु त। किम्बु त खाँदा केही पनि हुँदैन होला हौ। मेरो मम्मी र दिदीलाई चाहिँ के भयो? के छ त्यहाँ? के चाहिँ सर्प?
उडेर आएर ट्याप्प टाँसेला नि।
यो कस्तो खालको किरा हौ? अँ होला, खै किम्बु खाऊँ न।
भापु
कति दिन भएको थियो नभेटेको, अनि सन्चै हुन्छ नि होइन हजुरहरू?
एकदम सन्चै बिन्दास।
मलाई मिस गर्नु भएन? घरमा मिस गर्नु भएन?
गऱ्यौँ नि, अब आएनौ।
सेवा भाग्यमानी हुनु।
कति मिस गऱ्यौँ नि बिहेमा, उहाँ यस्तो रमाइलो डान्स गरिरहेको थियो।
आम्मामा, टिकटकमा देख्नुभयो होला होइन पहिला, युट्युबभन्दा अगाडि?
डान्स
अलिक पर गएर नाच्नु त कसरी कसरी?
खै के गर्छ?
नाना हजुरको फोन खोइ?
सोल्टीहरूसँग पुरा डान्स गरेर उहाँ स्वर भाँसेर छैन।
सोल्टी होइन दाजुहरू हौ। आया सोल्टिनीहरू आउनुभएको थियो।
सोल्टीहरू चाहिँ आएको थिएन नानी? सोल्टी चाहिँ
क्याटरपिलर होइन, सोल्टीहरू त खै हेरिनँ म त, त्यस्तो केही हेरिनँ है। सोल्टिनीहरूसँग चाहिँ पुरै नाचेँ, के हेर्नु हौ।
हेर्ने बेलामा चाहिँ नहेरेर के गर्नु, सोल्टिनी मात्रै हेरेर काम छैन के।
मेरो कान्छा भर्खरै यहाँ कहाँ पो थियो?
पक्नु नि त, म यहाँ त्यो गर्दिनँ मामु।
अब बेबो त हाम्रो घर माइती घर बाटो जाने रहेछ।
मामु यो छ नि, यो गोलो गोलो।
सन्दकपुर। कहाँ माइती घर बाटो, कहाँ रोड?
अनि देउरालीको बाटो गयो भने त्यहीबाट हो त।
ए नेपालबाट जाने बाटै त एउटै हो, कहाँबाट जाओस् त उनीहरू?
तर मामु
होइन, अर्को बाटो पनि छ भन्दैछ त कता कताबाट।
त इन्डियाको रुट हो अनि सन्दकपुरको रुट हो।
घुमेर नि अन्त उता इन्डियाबाट चाहिँ आउँछन् भन्थे
मामु
अँ त्यो
है।
यो गोलो गोलो छ नि, देख्दै हुन्छ नि।
अर्कै हो, अर्कै रुट हो त्यो। मेरो बाबा पनि हुनुहुन्छ, के हेर्नु भएको बाबा?
यसमा त लिची बेचाइ हुन्छ होला हौ।
एउटा रुख छ कि बेच्नुहुन्छ हौ बाबा?
बेच्नु नै पर्छ नि, कस्तो कुरा
कति कसरी केजी हो?
होइन। सयकडा 120 जतिमा जान्छ।
बाबा लिची पो बेच्नु हुने अरे हौ।
हो,
कहाँ जानुभएको?
पहिला त 10,000को बेचेको हो।
क्या गफ हान्नुहुन्छ हौ? अहिलेसम्म हाम्रोमा सबै खाएर 10,000को लिची बेच्नु भएको अरे पहिला बाबाले भन्नुभएको।
कहिले? उहिले जमानामा होला नि।
ए जमानामा त छुट्टै कुरा हो। गाइज यहाँ हेर्नुहोस् न, पढ्नु त पढ्नुपर्छ, असाइनमेन्ट पनि गर्नुपर्छ, तर यो काखमा राखेर चाहिँ कसरी लेख्नु हौ अन्त? कुन सब्जेक्टको? म्याथमेटिक्स हो? उहाँ बरु माथि राखेर लेख्नुहोस् न। के हो त्यो काखमा ल्याएर अल्छी मच्छरले उहाँ माथि सोफामा बस्ने अनि उहाँ टेबलमा अल्छी नि। मैले ल्याइदिएको त्यो पढ्ने टेबल खोइ, अनि त्यो के मैले त्यहाँ पूजा गर्नुको लागि ल्याइदिएको हो? ल्याएर लेख्नुहोस्। कत्रो कत्रो उसलाई ल्याइदिइरहेको हुन्छु, गरिदिइरहेको हुन्छु, ऊ चाहिँ फेरि बिचोक देखाइरहेको हुन्छ। सानीको चाहिँ म चाहिँ हेर्दै अल्छी लागिसक्यो है।
नाना मलाई अल्छी लागेको छैन क्या।
लागेको छैन साँच्ची?
कसम
मच्छरले पनि मुनि टोकेकै छैन।
धरती कसम होइन होला।
धरतीको
कुनको लेख्नु ऐ कसरी
पछि भएर छिर्दिन्छु, अब पछि भएर नि छिर्दिन्छु।
त्यसो भन्नु हुँदैन। उयोले के हो कुनको गर्नु हुन्छ
यो
हेर्दै कस्तो लाग्दैछ त नि क्लास 4 मजा आउँदैछ?
राम्रो। यस
गाह्रो त लागेको छैन होला, भर्खर भर्खर त हो। पछि पछि चाहिँ अब जति क्लास पढ्दै गयो त्यस्तो हुन्छ क्या। मलाई मिस गर्नु भएन, म आज सबलाई सोध्दैछु
मैले त गरेँ मिस,
के भनेर कसरी
नाना कहिले आउनुहुन्छ होला भनेर।
हो, किन गर्नुभएको त नि? के हो तल मुनि?
हजुर।
के हो त्यो तल मुनि? खुट्टा हो? आले कस्तो तर्स्यो हौ। गर्नुहोस् मजाले, हस् ज्ञानी भएर नि ल। अब अनि म भोलिदेखि घरमा हुँदिनँ नि त। अनि मेरो रुमको डस्टबिन चाहिँ यो हो क्या, डस्टबिनै छैन, के केहरू फालिरहेको हुन्छ नि त, चक्लेटहरू के के चिप्सहरू खाएर। अनि यहाँ भेला पार्छ यस्तो झोलामा रुममा। अनि ठ्याक्क बाबाले बाल्नु भएको रहेछ कि, अनि अब डढाइहाल्नु पर्यो क्या। होइन बाब, मेरो स्वर कस्तो लाग्दैछ हौ?
रातभरि बियर खाएर नाचेको थाहा पर्छ।
रातभरि बियर खाएर अरे। ला पानी पर्दैछ,
लिएर आऊ
ला पानी पर्यो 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 पर्यो। यसलाई घोच्नुपर्छ बाबा। खै यसको घोच्ने, यसको घोच्ने खै। म त्यस्तो पुरै रातभरि नै बियर खाएँ त बाबा, कहाँ देख्नुभयो?
ब्लगमा धरखरी नै हिँडेछ त नि, केमा ठोकिएको, केमा ठोकियो बिहेमा?
कहाँ कहाँ धरखरिँदै चाहिँ हिँड्यो, जहिले बिदा गर्नुहुन्छ हजुर चाहिँ।
होइन बा ठोक्यो कता ठेस लागेर होला भनेर
ठ्याक कहाँ त्यसरी बाहिरतिर आफ्नो लिमिटमा खानु परेन।
मैले रोपेर फलाइदिएको छु, 50 रुपियाँ ल्याइहाल्नु।
आम्मामा आफू आफू न्यु
उहाँदेखि बोकेर रिङ ल्याइदिएको।
ए मेरो अस्ति छ है।
अनि कहिलेको छ
सानीको 150 दिनु छ मैले अस्ति गाडी भाडा तिरेको यसले क्या त मम्मी।
छैन
मम्मी
उसको 400को फलाम बेचेको छ नि त उसले।
400। अनि चप्पल ल्याइदिएको।
ए फलाम बेचेर
अनि त्यस पछाडि फेरि बाबा
ला ऊ त ऊ पनि डढेछ टिनको।
के चाहिँ फलाम चाहिँ के के बेचिछ हौ सानी? के काँटीहरू?
माथिबाट काटीहरू, ऊ त मोटो मोटो फलामहरू,
मोटो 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 हौ।
मोटो मोटो
कान्छी उता राख।
के अरे दिदी सुनिस्, नाना चाहिँ फलाम किन्ने, सानी चाहिँ फलाम बेच्ने अरे।
ओ भैँसीडे
हजुरहरूको सानीले ऊ फलाम बेचेर किनेको चप्पल कति सयको चप्पल रे सानी?
400 यस
400 रुपियाँको चप्पल। फलाम चाहिँ कहाँ भेला पार्नुभयो भन्नुहोस् त?
उता माथिबाट।
ए त्यही त रिता दिदीले,
मेरो 400 भन्ने पत्याइहाल्छ।
रिता दिदीले त्यसै भन्नुभएको त होइन नि। नाना फलाम किन्ने, सानी फलाम बेचेर चप्पल किन्ने। बाबाले के भन्नुहुँदैछ हौ?
हजुर
150को चप्पल किनेछ नि 400 भन्छ नि तँलाई, त कुरो बुझ्दिनस्।
हो सानी? ल आउनुहोस्, पानी पर्दैछ, छिट्याउँदैछ भित्र।
150 होला नि।
150 त होइन है।
आज हरियो खालको मासु खाने।
हरियो खालको मासु, मासु पुरा मनपर्छ पुरा।
मासु, यो मासु कति मनपर्छ सबैजनालाई।
चप्पल चाहिँ कहिले ल्याइदिनु भयो?
चप्पल अस्ति हो हाँस्दा हाँस्दा एक ठाउँ 650 छोड्दै छोडेन, 500 दिँदा नि दिएन।
अँ अँ
अनि अर्को ठाउँ गएर किन्यौँ होइन, 450 भन्यो फेरि।
अँ अँ
अनि 400मै लानु भनेर ल्याएँ। अनि उता अर्को माथिल्लो बजारमा त फेरि 350 पो भन्दै थियो।
ला
उयो ऊ रहेछ नि त त्यो, तर अर्को त्यो 500मा नि नदिने भाइहरूले चाहिँ भन्दैछ क्या, यता नेपालको झोप पनि हुन्छ, 400 भन्दा माथि नलाउनु नि दिदी भन्दै थियो।
यो ओइ पानी पर्नु आँट्यो सानी, के खेल्नु भएको त्यहाँ चाहिँ?
होइन हौ, यो अब ढुङ्गाहरू कुखुराको खोरमा सिफ्ट हुन्छ नि, त्यो
अनि यो चाहिँ के गर्नुभएको त?
भएर छानेको ढुङ्गा राम्रो राम्रो।
दुईवटा काम गरेको हेर्न त्यहाँ पर।
यहाँ हेर्नु, यी यस्तै यस्तै पन्जा लगाउनु हुन्छ नि, यस्तरी बोक्दाखेरि भेटे।
यसरी यसरी के जस्तै छ बर्गर।
होइन, यो बर्गर जस्तै छ बर्गर।
के हो बर्गर? बर्गर भन्नु न। के हो रे कान्छा?
नाना हजुरको त सोह्रै भाँसिएछ।
सोह्रै भाँस्यो ए देउसी रे।
नानाले बियर रक्सीहरू खानुभएर सोह्र भाँसियो।
अँ हुन्छ, यो यत्तिकै बेसी उयो भएन। पानी पर्नु लागिरहेको छ, हेर्नु न कालो अँध्यारो हुँदैछ। खै पानी चाहिँ परिहाल्दैन फेरि।
अन्त उतातिर चकचक
धरानतिर त पानी डेन्जर पर्दो रहेछ।
हाम्रोतिर त पानी परेको छैन, पानी पनि आउनु बाँकी नै छ होला। किन हाँसेको, किन हाँसेको भन त? Look at my t-shirt. यहाँसम्म त। This is my t-shirt. Sponsored by JD. म ब्रान्ड एम्बेसडर हो यहाँ जेडीको, जेडी विथ कोक।
ढुङ्गाहरूलाई पनि बिदार गर्ने पालि आउँदैछ। ओइ रोजदी, नानाको इङ्ग्लिस बुझिस्?
हेर्नु न, कोही कोही मान्छे चाहिँ हाँसेको अरे मेरो अगाडि आएर, खै चाहिँ खै रे चाहिँ हाँ ए फेरि ऊ हेर्न, उनीहरूलाई कोट्याउनु पर्छ, कनाउनु पर्छ कि। अनि ऊ बस त्यहाँ, बस, सेट सेट, बस, बस्ने त्यहाँ बस्ने हो। Good girl, good boy, good boy, good boy, good boy, good boy. खै रे चाहिँ खै, अनि तिम्रो गर्लफ्रेन्ड चाहिँ खै? खाना पकाउनु पर्छ होला हौ पहिला त, भ्लगभन्दा अगाडि त, छिटो न, ए टिकटकभन्दा अगाडि त। आफ्नै दुनियाँमा छ है यो घरको मान्छेहरू कसम। लु बाबालाई त करै हो गर्नुको भने, अनि छोरीलाई चाहिँ के को कर हो त्यो? सानी मायाले हो, मायाले बोला कर्नी हो, कर्नी, खन्ने होइन, बेल्चा एन्ड कर्नी। गर्मी भयो, गर्मी भयो र बिहान र पनि एकचोटि गयो हेरौँ न, अनि भोलि अब फेरि गर्नुहुन्न भोलिको बारमा, भोलि बुधबार। अनि गाइस अब चाहिँ के, मैले यहाँभित्रबाट कति मम्मी कि मम्मी बोलाएँ, कति कराउँदा पनि सुन्नु भएन, तर रिसाउनु पनि किन र नि, मेरै स्वरले मम्मी भन्छु हुँदैन, मम्मी भन्छु हुँदैन। मम्मी मैले हजुरलाई कतिचोटि बोलाइसकेँ, सुन्नु पर्दैन। अनि माथि कि धामी अङ्कलकोमा जानु आँटेको, किन भन्दाखेरि मैले अहिले सट्ट मुख धोएर केही अप्लाई गरेको छैन बसेको। मैले अस्ति मेरो धरानमा हुँदाखेरि त्यो यो भ्लग चाहिँ गरिनँ, मसँग स्टिल रिपोर्टहरू छ सबै। मैले स्किन डक्टरकोमा गएँ, त्यस पछाडि उहाँले भन्नुभयो पहिला सबै यो हुन्छ नि त्यहाँ के के पार्ट चेक गर्नुभएको थियो पख्नु ल, स्टोमकको पार्ट एभ्रिथिङ। अनि त्यस पछाडि अर्को के भने मैले ब्लड पनि चेक गराएँ होइन। ब्लड चेक गर्दाखेरि चाहिँ अब हर्मोनल डिसब्यालेन्स भएर पनि हुनसक्छ नि त नि यो एक्नीहरू एलर्जीहरू। अनि ब्लड पनि चेक गराएँ, त्यसमा त्यो रिपोर्टहरू पनि सबै नर्मल आयो। ए यिनीहरू सबै चेक गरायो, पनि रिपोर्ट नर्मल आयो। अनि अर्कोवाला मैले के के चेक गराएँ भन्दाखेरि योहरू पनि एभ्रिथिङ चेक गराएँ, सबै रिपोर्ट नर्मल होइन, सबै नर्मल। अनि एलर्जीको औषधि पनि खाएँ, केही जाति भएन। अहिले त झन् यस्तो यस्तो कानको मुनि मुनि यता होइन, यो दाग भनेको एक्नीको दाग छुट्टै कुरा, यहाँ माथि बेरेर आइरहेको छ, भिडियोमा देखेको छैन होला। यहाँ पुरा चिलाएर चिलाएर यस्तो यति चिलाएर यति अनि यति यतिहरू चिलाएर, अनि त्यसपछि मम्मीले एकचोटि देखाएर न, अब सबै मेडिकल साइडतिर गर्नु परेको कुराहरू गरेकै छ, औषधिहरू पनि खाएकै छ, सबै रिपोर्टहरू पनि नर्मलै छ, एकचोटि देखाएर न भनेर भन्नुभयो क्या। अनि मेरो यति पार्ट चाहिँ अस्तिदेखि भनिरहेको छु नि, अब हिजो अस्ति त मेकअपले छोपेको थियो, तर अहिले त केही पनि लागेको छैन, यसरी देखिन्छ क्या। ए त्यही भएर चाहिँ अब त्यहाँ माथि पनि होमो गर्नु जानु लागेको। बाबा त काम गरेको गरे हुन्छ, यति रातिसम्म काम गर्नुहुन्छ बिचरा मेरो बाबा, कति मेहनती हुनुहुन्छ। बाबा बाबा, ऊ कसैले मैले बोलाएकै सुन्नुहुन्न, हेर्नु न। उयो माथि गएर आऊँ न अङ्कलकोमा, त्यो होमोमो गर्ने अङ्कलकोमा, भोलि बुधबार। हजुर र पनि सट्ट गएर आऊँ न, भोलि बुधबार हो, म भोलिदेखि घरमा नि हुँदिनँ नि त। अब हजुरहरूले भ्लग हेर्नु हुँदाखेरि त अब ठ्याक्क बुधबार नै हेर्दै हुनुहुन्छ। उहाँ अङ्कलले चाहिँ मङ्गलबार र कुन बार पो, शनिबार होला,
मङ्गलबार होइन, अरू बार त सबै गर्छ, बुधबार र आइतबार।
जे होस् बुधबारहरू गर्नुहुन्न होइन, बुधबार र आइतबार गर्नुहुन्न, अरू दिन सबै दिन के के गर्नुहुन्छ क्या। अनि त्यहाँ माथि गएर देखाउनु पऱ्यो यसो मनको शान्ति क्या, ठिक हुनु नहुने एउटा कुरा। ग्लास स्किन ग्लास स्किन भन्ने कमेन्ट आउने, आजकल त ग्लास स्किन पनि छैन, कमेन्ट पनि आउँदैन। अनि के के लानु पर्यो भने अगरबत्ती लानु पर्यो, फुल पनि मम्मी अगरबत्ती फुल अनि चामल होइन। यो त स्किनको त यताउता गर्नु पर्यो। तर नि होइन त्यो कमेन्टहरू पनि देख्छु, बहिनी तपाईँको स्किन पहिलाभन्दा उयो भइसकेको छ होइन, एकचोटि अब यता मेडिकल साइडतिर त मैले गरि नै हालेँ, सबै नै गरेँ, एभ्रिथिङ सबै नर्मल छ क्या, नर्मल छ। अनि लाइक झारफुक पनि कहिले कहिले गर्नु नि, तपाईँ विश्वास गर्नुहुन्छ हुँदैन, तर पनि गरी हेर्नु न भनेर कमेन्टहरू आउँछ क्या।
हुन्छ, धामी झाँक्री लाउने, हाम्रो त अब झन् चिन्ताहरू राख्ने सबै, म त्यसमा सबै इक्वली बिलिभ गर्छु क्या। एउटा लिमिटसम्म विश्वास गर्छु, त्यो गर्दै गर्दिनँ भन्ने नै हुँदैन क्या। म जान्छु, म यहाँ जान्छु त जान्छु, तर के लिन आएको थिएँ? ए अगरबत्ती। यस्तो छ दिमाग होइन सिजलिङ रोहिणीको, अहिले नै यस्तो छ। उपचार त गर्नु पर्यो स्किनको। हेर्नु साथी, ए मेरो एलर्जी एड भयो क्या। जाऊँ न अब। के छ आमामा, कति पछि तिमीलाई त देखेँ त। आमा 500को नयाँ नोट लिएर आयो त, ल्याच्च टाल्यो त नि, दामी भयो त अन्त, दामी देख्दैछ होला तिम्रो मेहनतको कमाइ।
टालियो त अनि।
हजुर
मिडिया र मैले खेलेको कि मिडिया साइकलमा म चाहिँ एक्लै कि हुँदै मिडिया जित्यो भने त
औ वाउ खतरा। हजुरहरूले बुझ्नुभयो, हजुरहरूले बुझ्नुभयो भने बस काफी। अब यही फुलहरू त टिपेर लानु। यस्तो गर्मी आइसक्यो र पनि यिनीहरू अझै पनि पिल्सेको छैन हौ। पर्पल, वाइट, यति फुल भयो हुन्छ होला त। रेड, फेरि पनि वाइट। लु यति लिएर जान्छु। बाबा चाहिँ जुत्ता लगाउँदै हुन्छ, काम गर्दै गर्नुभएको पनि। जाउँ जाउँ ल, उपचार गर्नु।
के भएको छ अरे?
अनुहार यस्तो भएको छ यहाँ, स्किनको एलर्जी जस्तै।
हस्पिटल जान्छन् कि धामीले?
हस्पिटल बाबा मैले ठ्याक्क 6800 खै कति रुपियाँ खर्च गरेर सबै चेक गराएर आइरहेको छु।
6000 हात।
अझ होइन 6000 खै कति। अनि त्यत्रो गरिराखेको छु। अनि त्यो त सबै रिपोर्ट त नर्मल लाग्छ, जाऊँ न। अनि फेरि अब एक दुई दिनमा पछि चाहिँ एउटा स्किनकोमा राम्रो देखाउनु पर्यो। ए पहिला पनि त स्किन डक्टरहरूकोमा गएको। के गर्नु हौ कमेन्टमा भनिदिनु न। नहाँसी बस है यहाँ साह्रो परेको बेला। अहिले आएर ल ल हाँस। हजुर हो र, मलाई त थाहै थिएन। गाइस हामी चाहिँ यहाँ माथि जो अङ्कलले हेर्नुहुन्छ नि यसरी, हामी यता माथि नेवार गाउँमा आएको छौँ क्या। अनि यस्तो क्युट क्युट मान्छेहरू देखाउँछु म हजुरहरूलाई यहाँ। Hello cutie, hello cutie, यो my cutie pie, cutie pie यहाँ हेर न। अर्को क्युटीहरू हेर्नुहुन्छ गाइस। अर्को क्युटीहरू यहाँ हेर्नु। ओए ला यहाँ मरे म त। ओए क्युटी पाई, कति धेरै भैँसीहरू हौ, भैँसीहरू कि रागा हौ, जे भए पनि हो, तिमीहरू बफ हो। यता हेर, यहाँ हेर न, तिमी त यहाँ नजिकै पो आयौ त, यहाँ हौ हेर न। सेतो क्युटी, कालो cutie, not being racist though, he sorry, तिमीहरू पनि क्युट छौ। अनि अहिले अलिकति भिड छ कि अरू मान्छेहरू पनि जो खानाहरू हेराउँदै हुन्छ नि त, अनि त्यही भएर म चाहिँ यसरी घुम्दै यहाँ घरको वाइफाई पनि कनेक्ट गरी मागिहालेँ। फेरि जहाँ जाँदा नि वाइफाई त चाहिहाल्छ है। ल गाइस, माथि अङ्कललाई भेटेर पनि आयौँ बाजेलाई होइन। अनि ठ्याक्कै पुग्न साथ किन चाहिँ गएको, कसरी गएको मैले पनि नभनिकनै ठ्याक्कै बिगारेको छ। अनि भन्नुभयो त्यसरी। अनि मैले मेरो क्रिमहरू मुरिगै सेयर नगर्नु अरे। अनि अरू पनि जोखानाहरू मम्मी हजुरलाई सुनाउँछु ल, हजुरलाई त सुनाउँदिनँ यहाँ होइन। अरू जोखाना पनि हेरिदिनु भयो, ठ्याक ठ्याक नि हौ अब्बै।
त्यही भएर अस्तिदेखि जा भनेको तँलाई।
अनि त्यहाँ त अनि फेरि मम्मी जाति हुन्छ हुन्छ फिक्स नै हुन्छ।
कति आउँछ नि यता?
अब अहिले यस्तो छ होइन, भोलिको दिन अब अर्को पालि कहिलेतिर जान्छु गरिदिन्छु भनेर भन्नुभएको छ, हुन्छ नै। अनि बिगारेकै रे क्या। अनि त्यहाँ त अनि बाबाले भन्नुभएको केटीहरू जान त डराउँदो रहेछ, सबै ठ्याक ठ्याक्कै भनिदिन्छ नि त, कति डराउँछ अरे आफ्नो पोलहरू खुल्लिन्छ भनेर। अनि अब राम्रो हेर्नुहुन्छ नि त हजुरहरू, पछि कहीँबाट मेरो घरतिर आउँदै हुन्छ भने म त्यहाँ लोकेसन देखाइदिन्छु, उहाँ बाजेलाई भेट्नु जानु होला, अङ्कललाई भेट्नु जानु होला होइन। मेरो चाहिँ त्यस्तो रे। अब क्रिमहरू मेरो कसैलाई पनि लाउनु दिँदिनँ म, कसैलाई पनि विश्वास नगर्नु भन्नुभएको छ। को कोलाई दिन्छ दिन्छ, कहिले के कहिले के, त्यो आफ्नो आफ्नो हो। तर बिगार परेको भने त पहिला मेरो माथि नि मम्मी राजा देवाहरूलाई देखाउँदा, राम अङ्कलहरूलाई देखाउँदा नि सबले सेम कुरा भन्नुहुन्थ्यो नि, पुरै नि हौ।
केही छैन, अब जाति हुन्छ होला, किनभने स्किन प्रब्लम कि त ब्लडमा केही प्रब्लम भएको त अस्ति चेक गराउँदा रिपोर्टमा देखिनु पर्थ्यो नि त होइन मम्मी?
फेरि यति मात्रै हो नि त, नभए यतातिर।
अनि फेरि यहाँ हेर्नु त भिरी चिलाउँछ पुरा, स्याउ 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 चिलाउँछ, फेरि नङको विष लाग्दो रहेछ कि झन् त्यही दाग बस्ने क्या। ल अब चाहिँ म अपडेट गर्दै गर्छु नि। Alright guys, it's time to end आजको भ्लग। अनि म त प्याकिङ गर्छु भनेको कि प्याकिङको त पी पनि गरिनँ, सुटकेस पनि उयहीँ उयहीँ हेरेर टोलाएर बसिरहेको छ। अब भोलि बिहानै गर्छु होला प्याकिङ पनि। मलाई अब जाडोको लुगाहरू चाहिन्छ, जाडोको लुगाहरू कहाँ छ के छ मलाई अत्तो पत्तो छैन। भोलि बिहान बरु अलिकति छिटो उठौँला भन्ने कुरो, उठौँला त उठौँला, उठेन भने फेरि अब उठ्नै पर्ने हुन्छ। भोलि नै प्याकिङ गरौँला, अनि भोलि नै के के होला त्यो चाहिँ भोलिकै भ्लगमा हेर्नु होला। अनि अब म जाँदैछु ट्रिपमा, ओभर एक्साइटेड छु। अयो भोलिसम्महरूमा अलिकति सन्चो हुन्छ कि भन्ने आशा छ। त्यही आशै आशमा निराश नभइकन म सुत्छु। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला। Bye.